यहोशूको पुस्तक अध्याय 11। कनान देशको उत्तर भाग कब्जा गरियो। पद 1। अनि यस्तो भयो, जब हासोरका राजा याबिनले यो सुने, तब तिनले मादोनका राजा योबाबलाई, सिम्रोनका राजालाई र आक्षापका राजालाई 2 साथै पहाडी देशको उत्तरमा किन्नरेतको दक्षिणीपट्टिको मैदानमा, तराईमा र पश्चिमपट्टि डोरका उच्च ठाउँहरूमा भएका राजाहरूलाई 3 अनि पूर्व र पश्चिमका कनानीहरू, एमोरीहरू, हित्तीहरू, परिज्जीहरू, पहाडी देशका यबूसीहरू र मिस्पे देशको हेर्मोन पहाडमनि बस्ने हिब्बीहरूलाई बोलाइ पठाए। 4 अनि तिनीहरू निस्के, तिनीहरू र तिनीहरूको साथमा तिनीहरूका सेनाहरू, समुद्रको किनारामा भएको असंख्य बालुवा झैँ धेरै मानिसहरू, साथै घोडाहरू र रथहरू अति धेरै। 5 जब यी सबै राजाहरू भेला भए, तब तिनीहरू आएर इस्राएलसित लडाइँ गर्न मेरोमको पानीनेर एकसाथ छाउनी हाले। 6 अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, तिनीहरूसँग नडराऊ, किनकि भोलि यसै बेला म तिनीहरू सबैलाई मारिएको अवस्थामा इस्राएलको सामु सुम्पिदिनेछु। तिमीले तिनीहरूका घोडाहरूका ढोडनासा काटिदिनु र तिनीहरूका रथहरू आगोले जलाइदिनु। 7 तब यहोशू र उनीसँग सबै योद्धाहरू मेरोमको पानीनेर उनीहरूको विरुद्धमा एक्कासी आए र उनीहरूमाथि जाई लागे। 8 परमप्रभुले तिनीहरूलाई इस्राएलको हातमा सुम्पिदिनुभयो र उनीहरूले तिनीहरूलाई हमला गरे, महान सिडोनसम्म, मिस्रेपोत-मयिमसम्म र पूर्वतिर मिस्पेको बेसीसम्म खेदे। अनि उनीहरूले तिनीहरूका निम्ति कोही पनि जिउँदो नरहुन्जेल तिनीहरूलाई मारे। 9 अनि यहोशूले तिनीहरूसित त्यस्तै गरे जस्तो परमप्रभुले उनलाई आज्ञा गर्नुभएको थियो। उनले तिनीहरूका घोडाहरूका ढोटनासा काटिदिए र तिनीहरूका रथहरू आगोले जलाइदिए। 10 अनि त्यस समय यहोशू फर्के र हासोरलाई कब्जा गरे अनि त्यसका राजालाई तरवारको धारले मारे, किनकि पहिले हासोर ती सबै राज्यहरूको शिर थियो। 11 अनि तिनीहरूले त्यसमा भएका सबै प्राणीहरूलाई तरवारको धारले बिल्कुलै नाश पार्दै मारे। सास फेर्ने कोही पनि बाँकी रहेन। अनि उनले हासोरलाई आगोले जलाइदिए। 12 अनि यहोशूले ती राजाका सबै सहरहरू र तिनका सबै राजाहरूलाई कब्जा गरेर तिनीहरूलाई तरवारको धारले मारे र परमप्रभुका दास मोशाले आज्ञा गरे जस्तो उनले तिनीहरूलाई बिल्कुलै नाश पारे। 13 हासोर बाहेक जसलाई यहोशूले जलाए, इस्राएलले आआफ्ना डाँडामा बसेका सहरहरूमध्ये अरू कुनैलाई जलाएन। 14 अनि यी सहरहरूका सबै लुटको माल र पशुहरू इस्राएलीहरूले आफ्ना निम्ति लुटेर लिए, तर तिनीहरूलाई नाश नगरुन्जेल उनीहरूले हरेक मानिसलाई तरवारको धारले मारे। उनीहरूले सास फेर्ने कसैलाई छोडेनन्। 15 जस्तो परमप्रभुले आफ्नो दास मोशालाई आज्ञा गर्नुभएको थियो, त्यस्तै मोशाले पनि यहोशूलाई आज्ञा गरे अनि यहोशूले त्यस्तै गरे। परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको सबै कुरामध्ये कुनै पनि कुरा उनले पुरा नगरी छोडेनन्। 16 यसरी यहोशूले यो सारा देश अर्थात् पहाडी देश, सारा दक्षिण देश र गोसेनको जम्मै देश, तराई र मैदान, साथै इस्राएलको पहाडी देश, साथै इस्राएलको पहाडी देश र त्यसको तराई। 17 अर्थात् सेईरको उकालोमा भएको हालक पहाडदेखि हर्मोन पहाड लबानोनको बेसीमा भएको बाल गादसम्म कब्जा गरे। अनि उनले तिनीहरूका सबै राजाहरूलाई पक्रे, तिनीहरूलाई हिर्काए र तिनीहरूलाई मारे। 18 यहोशूले ती सबै राजाहरूसित धेरै समयसम्म लडाइँ गरे। 19 गिबोनका बासिन्दाहरू अर्थात् हिब्बीहरू बाहेक इस्राएलीहरूसँग मेलमिलाप गर्ने एउटै सहर थिएन। अरू सबैलाई उनीहरूले लडाइँ गरेर कब्जा गरे। 20 किनकि तिनीहरू इस्राएलसित लडाइँ गर्न आउन् र इस्राएलले तिनीहरूलाई बिल्कुलै नाश पारोस् अनि तिनीहरूले कुनै कृपा नपाउन्। तर परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ उसले तिनीहरूलाई नाश गरोस् भनेर तिनीहरूको हृदय कठोर पार्नु नै परमप्रभुको उद्देश्य थियो। 21। अनि त्यस समय यहोशू आए र पहाडी देशबाट अर्थात् हेब्रोन, दबीर, अनानबाट, यहूदाको सारा पहाडी देशबाट र इस्राएलको सारा पहाडी देशबाट अनाकीहरूलाई नाश पारे। यहोशूले तिनीहरूलाई तिनीहरूका सहरहरू समेत बिल्कुलै नाश पारे। 22। इस्राएलीहरूको देशमा एउटै पनि अनाकी बाँकी रहेन। तिनीहरू केवल गाजा, गात र अश्दोदमा बाँकी रहे। 23। यसरी परमप्रभुले मोशालाई भन्नुभएको सबै कुराहरू अनुसार यहोशूले सारा देश कब्जा गरे अनि उनीहरूका कुलहरूका भाग भाग अनुसार यहोशूले यसलाई पैतृक सम्पत्तिको रूपमा इस्राएलीहरूलाई दिए अनि देशको लडाइँबाट विश्राम पायो।